हाम्रो देशका चोर भ्रष्ट नेताहरूले जनता त दुखी भएका थिए, भएका थिए, हुँदा हुँदा जनावर र पशुहरूले पनि सुखसँग बाँच्न नपाउने भएका छन्। जुन यो मेरो पछाडि दृश्य देखिराख्नु भएको छ, यो दृश्य हो अछाम र दैलेख जोड्ने कर्णाली नदीमाथि बनेको झोलुङ्गे पुलको। र उक्त पुलबाट सामानहरू यताबाट उता लैजानको लागि खच्चड घोडाहरूको प्रयोग गरेर सामानहरू ढुवानी गर्ने गरिन्छ। अझ भन्नुपर्दा नेपालका नेताहरूलाई किन गाली गरेको होला भनेर भन्नुहोला, तर नेताहरूले त्यो ठाउँमा एउटा सडक अथवा एउटा पक्की पुल बनाइदिएको भएपछि आज यी पशुहरूको यस्तो हालत हामीले देख्न पाइँदैन थियो होला। र यी भ्रष्ट नेताहरूले एउटै नेताले हातमा 78 78 लाखको रोलेक्सको घडी लाउने, जनताको टाउकोमा एकजनामाथि 80,000 ऋण पुर्याउने, एक वर्षमै 7 खर्बबाट ऋण बढाएर 23 खर्ब 24 खर्ब पुर्याउने र देश लुट्नकै लागि जन्मिएका र सदन खानकै लागि र आएको बजेटहरू कुम्ल्याउनकै लागि सदनमा बसिरहेका यी विभिन्न पार्टीहरूले यिनीहरूको सत्यानाश नहुँदासम्म यो देशले विकासको कुनै पनि गति लेला भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ। धेरै कुरा भन्नु केही छैन नेताहरूलाई, र म भन्न चाहन्छु यो खच्चडहरूको पाप र यिनीहरूको श्रापले नै तिमीहरूले स्वर्ग जाने ढोकामा ताला लगाएको पाउनेछौ र तिमीहरू कहिले पनि यो जनावरहरूको पापले तिमीहरू कहिले पनि माथि बढ्न सक्दैनौ, अगाडि जान सक्दैनौ। र यो खच्चडहरू 14वटा खच्चडहरू झोलुङ्गे पुलमाथि खसेका थिए र त्यो खसिसकेपछि खच्चडहरू सबै रक्ताम्य छन् र उक्त 14वटा खच्चडहरूमध्ये 2वटाको मृत्यु भइसकेको छ। र विभिन्न सोधपुछ अनुसार र त्यहाँको जानकारी अनुसार सबै खच्चडहरू रक्ताम्य भएको र अरूको पनि उद्धार गर्दा गर्दै अरू पनि धेरैवटा मर्न सक्ने र उद्धार गर्न नसकेमा सबै नै मर्न सक्ने भन्ने त्यहाँबाट जानकारी आएको छ। सरकारको कानुन, नेताहरू, चोरहरू, तिमीहरू सदनमा बस्ने, मजाले खाने, तिमीहरू जनतालाई त दुःख दिएका छौ दिएका छौ, जनावर पशुपन्छीलाई पनि नछोड्ने भयो। तिमीहरूले अर्को जुनीमा यिनीहरूकै जुनी भोग्नुपर्छ। अब यो कुरामा ढुक्क भएर बस्नुहोस् नेताहरू, तिमीहरू भनेका चोरहरू हौ नेताहरू, जनावरलाई समेत यस्तो दुःख दिने तिमीहरू। अहिले पुलिस र सशस्त्र प्रहरीको टोली त्यहाँ पुगिसकेको र उद्धार गर्ने कुराहरू चाहिँ भइरहेको छ, तर पनि उद्धार जति सुकै गरे पनि त्यो पुलको पुरै तारहरू नै भाँचिएर खच्चडहरूको अवस्था रक्ताम्य अवस्था भएको छ। उनीहरूमा केही मरिसके भनेपछि उद्धार गर्दा गर्दै र उद्धार गर्न नसक्नुकै कारण उनीहरू धेरै नै अझै केही मर्ने अवस्थामा देखिन्छन्। उनीहरू मजाले छटपटाइरहनु भएको तपाईँले मेरो पछाडि भिडियोलाई मजाले हेरिसक्नुभयो होला।